सो आज चाहिँ मैले एउटा ल्यापटपको अनबक्सिङ लिएर आएको छु। एकदमै नै धेरै टाइम भइसक्यो that we have not covered laptops on this channel, so यसो एउटा ल्यापटपको रिभ्यू गरिदिउँ भनेर हामीले सोच्यौँ। हामीसँग चाहिँ आज छ एसुसको यो भिभो बुक S16 OLED भन्ने ल्यापटप, जसको प्राइस चाहिँ एकदमै तगडा नै छ। अलमोस्ट 2 लाख रुपियाँ छ यो ल्यापटपको प्राइस, तर यसको स्पेक्सहरू पनि खतरा छ, जुन चाहिँ हामी यो ल्यापटपलाई अनबक्स गरेर सबै डिस्कस गर्नेछौँ। So let's start. Okay, so unbox गरौँ। फोनहरूलाई अनबक्स गरे जस्तो सजिलो चाहिँ हुँदैन। मलाई नै ढाक्ने खालको छ। म मान्छे सानो हो कि ल्यापटप ठुलो हो, म बुझ्न सकिनँ। चक्कुलाई साइडमा राखिदिउँ। र तपाईँले यो ल्यापटप, अब हामीले चाहिँ यो ल्यापटप नागमणिबाट लिएर आएको हौँ र यहाँ चाहिँ तपाईँहरूले अलिकति फ्रिबिज पनि पाउन सक्नुहुन्छ। सबैभन्दा सुरुमा चाहिँ यहाँ यो दामी टाइपको एउटा ल्यापटप ब्याग छ। राम्रै क्वालिटीको छ। खोलेरै देखाइदिन्छु तपाईँहरूलाई। टट्ट राम्रो छ, मटेरियल पनि राम्रो छ, होइन? अनि त्यसपछि यसलाई साइड लगाइदिएँ, bye bye. And then we have laptop भएको बक्स। सो एसुसको यो भिभो बुक S16 OLED. So खोलेँ मैले। सो यहाँ छ हाम्रो ल्यापटप रहेको छ सुरुमै। ल, साइडमा राख्छु। एन्ड then हामीसँग अलिकति पेपर वर्क छ अब, जुन चाहिँ हामीले खासै पढिरहेको हुँदैनौँ। सो यसलाई यहीँ छोडिदिएँ मैले। कनेक्टर चाहिँ रहेछ यहाँ। अनि त्यसपछि माउस पनि फ्री आउँदो रहेछ। ठिकठाकै टाइपको माउस छ, त्यस्तो हाई एन्ड चाहिँ होइन, तर गुड इनफ नै छ, क्लिकी इनफ भनौँ न। रेगुलर काम गर्नको लागि चाहिँ गुडै छ है यो। सो चार्जर चाहिँ यहाँ रहेको छ। निकै सानो चिटिक्क परेको चार्जर छ। 90 वाटको चार्जर रहेछ र तपाईँलाई बोकेर हिँड्न चाहिँ it's very good. र यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कि टाइप सी पोर्ट आउँछ। सो अब ल्यापटपको चार्जरले नै तपाईँले आफ्नो फोनहरू पनि चार्ज गर्न सक्नुहुन्छ, इजी हुन्छ कि। सो ल, हाम्रो अनबक्सिङ चाहिँ यति नै हो। Let's look at the laptop है त अब। ल, सुरुमा त मैले भन्नै पर्छ कि यो ल्यापटप चाहिँ एकदमै स्लिम एन्ड ट्रिम रहेछ भनेर, स्पेसली कन्सिडरिङ that यसमा चाहिँ 16 इन्चेसको स्क्रिन छ है। ठुलो ल्यापटप हो, तर एकदमै स्लिम छ कि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। र अब 16 इन्चेसको यो स्क्रिन भए तापनि त्यस्तो भारी चाहिँ छैन है। 1.5 केजिस छ। This is actually, यसको वेट चाहिँ म्याकबुक एयर M3 भन्दा पनि कम हो, होइन? सो तपाईँले अब रेगुलरली बोकेर हिँड्दाखेरि पनि तपाईँलाई त्यस्तो भारी हुने जस्तो समस्या चाहिँ नहुनुपर्ने हो। र मैले अघि नै भने जस्तै यहाँ चाहिँ तपाईँले दुईवटा कलर अप्सन पाउनुहुन्छ, ब्लू एन्ड ब्ल्याक। हामीसँग चाहिँ यो ब्लू कलरको छ, which looks sort of grey टाइपको, तर भित्रपट्टि चाहिँ एकदमै यो म्याट फिनिस अनि एक्सेन्टेड कलर भएर चाहिँ एकदमै नै राम्रो देखिन्छ कि, भेरी प्रिमियम लुकिङ ल्यापटप। र बाई the way, यो सबै बिल्ड क्वालिटी चाहिँ मेटलले बनेको हो अनि एकदमै स्टर्डी छ कि। अब यस्तो फ्लेक्सहरू पनि खासै छैन। यहाँ पनि देखाइदिइहाल्छु। सो यहाँ किबोर्डमा पनि त्यस्तो त्यो ठुलो एकदमै सिग्निफिकेन्ट फ्लेक्सहरू केही पनि छैन। So I'm very happy about the build quality. र हिन्ज पनि स्टर्डी नै छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, मजाको छ र तपाईँले एक हातले पनि खोल्न मिल्छ यसरी। सो ओभरअल बिल्ड क्वालिटी चाहिँ एकदमै नै राम्रो छ यो ल्यापटपको। हुन त 2 लाख पर्छ, सो हुनु पर्यो र राम्रो पनि छ। In fact, it's very comparable to MacBook जस्तो लाग्छ मलाई चाहिँ। र अब डिजाइन मात्र राम्रो भएर हुँदैन कि पोर्ट सेलेक्सन कस्तो छ भनेर पनि थाहा पाउनुपर्छ। सो पोर्ट्सहरूको कुरा गर्दाखेरि चाहिँ तपाईँले यहाँ राइट साइडमा, एज you can C, दुईवटा टाइप ए पोर्ट पाउनुहुन्छ। यो चाहिँ 3.2 Gen 2 type A ports हो। र यता लेफ्ट साइडमा जानुहुन्छ भने चाहिँ तपाईँले एउटा HDMI port पाउनुहुन्छ। दुईवटा थन्डरबोल्ट पोर्ट्स हो यो, दुईवटा टाइप सी थन्डरबोल्ट। अनि त्यसपछि यहाँ एउटा माइक्रो SD card reader छ, जुन चाहिँ मलाई एकदमै नै वियर्ड लाग्छ ल्यापटपहरूमा। फुल साइज SD card भयो भने चाहिँ अब डिजाइनरहरूलाई एकदमै काम लाग्छ, होइन? अनि अर्को चाहिँ यो कम्बो ज्याक हो, 3.5 millimeter combo jack. So port selection चाहिँ निकै राम्रो छ। जे होस्, डिजाइनर्सहरूलाई अथवा एडिटर्सहरूलाई अरू नर्मल युज गर्नको लागि चाहिँ तपाईँलाई एम्पलै हुन्छ यहाँको पोर्ट्सहरू। Now let's move on to the display side of things. र डिजाइनभन्दा पनि राम्रो कुरा चाहिँ डिस्प्लेमा छ है। यहाँ यो चाहिँ ओलेड डिस्प्ले हो, 3.2K resolution भएको, र यहाँ चाहिँ तपाईँले 120 हर्जको रिफ्रेस रेट पनि पाउनुहुन्छ। र अब यो नर्मल ओलेड प्यानल चाहिँ होइन है, यो चाहिँ एसुसको लुमिना ओलेड प्यानल भन्ने हो, जसको मतलब चाहिँ के हो भने तपाईँले आउट अफ the box नै एकदमै खतरा कलर क्यालिब्रेसन पाउनुहुन्छ कि। मैले चाहिँ अब एसुसको कुरा मात्र नपत्याएर सिधै आफैले पनि चेक गरेर हेरेँ, अनि I found यो एसुसको S16 ओलेडको display to be almost perfect नै। यहाँ चाहिँ 100% DCI P3 color coverage छ, 400 nits of brightness छ गिभ अर टेक। अनि यसमा चाहिँ अब near perfect 2.1 gamma levels पनि छ कि। सो यदि तपाईँ फोटो एडिटर हुनुहुन्छ, भिडियो एडिटर हुनुहुन्छ अर तपाईँलाई सिम्पली एकदमै दामी स्क्रिन चाहिएको छ नेटफ्लिक्स अथवा युट्युब हेर्नको लागि भने चाहिँ यो स्क्रिन एकदमै नै बबाल छ। प्लस यति ठुलो पनि छ नि त, सो हुन्छ नि त्यो भ्युइङ एक्सपिरियन्स चाहिँ यहाँ मजाको नै हुन्छ। र स्पेसली तपाईँ हिमालयन जावा गएर कफी खाँदै ट्रेडिङ गर्ने टाइपको मान्छे हुनुहुन्छ भने चाहिँ you will appreciate यो S16 ओलेडको ठुलो डिस्प्ले, किनभने यसको त स्क्रिन रियल इस्टेटै ठुलो छ। सो तपाईँलाई ग्राफहरू हेर्न चाहिँ एम्पल स्पेस पुग्छ कि। यहाँ चाहिँ स्पिकर्स पनि एकदमै नै दामी छ है। युजली अब विन्डोज ल्यापटप्सहरूको स्पिकर त्यस्तो आउटस्ट्यान्डिङ भएको चाहिँ मैले अहिलेसम्म पाएको छुइनँ, तर यसको स्पिकर्स चाहिँ it's really good. हाइजहरू मजाले मेन्टेन गर्छ, मिड फ्रिक्वेन्सिज पनि राम्रोसँग ह्यान्डल गर्छ। अलिक बेस चाहिँ त्यस्तो इम्प्याक्टफुल छैन, तर त्यस्तो कम्प्लेनै गर्नुपर्ने ठाउँ पनि छैन। म एउटा गीत सुनाउँछु है त तपाईँहरूलाई। So let's enjoy Dance of the Peacock. Okay, so moving on, यो ल्यापटपको किबोर्ड र टच प्याड पनि त्यस्तो कम्प्लेन गर्नुपर्ने खालको चाहिँ छैन। ट्र्याक प्याड त एज you can C यस्तो ठुलो छ अनि निकै रेस्पोन्सिभ छ कि। र अब ठुलो भएर अलिकति पाम रिजेक्सन राम्रो नहोला भनेर तपाईँहरूले सोच्नुहुन्छ होला, तर त्यस्तो पनि छैन। पाम रिजेक्सन एकदमै राम्रो छ, एक्सिडेन्टल टचेसहरू चाहिँ हुँदैन। At the same time keyboard is also very nice, it literally ticks all the boxes भन्दा पनि हुन्छ। यहाँ अब की स्पेसिङहरू पनि राम्रो छ, ट्राभल डिस्टेन्स पनि राम्रो छ, साउन्ड प्रोफाइल पनि सुन्न सक्नुहुन्छ, निकै मजाको छ। अनि राम्रो कुरा त तपाईँ यदि नम्बर क्रन्चिङ गर्नुहुन्छ भने त यहाँ साइडमा नम प्याड पनि छ। सो यदि तपाईँ चाहिँ अकाउन्टेन्ट, सिए हुनुहुन्छ अथवा फाइनेन्स सेक्टरमा काम गर्नुहुन्छ भने चाहिँ यो numpad is going to be very helpful for you. र राम्रो कुरा चाहिँ यहाँ तपाईँले त्यस्तो प्लेन वाइट टाइपको ब्याकलाइटिङ पाउनु हुँदैन, यहाँ चाहिँ तपाईँले सिङ्गल जोन आरजिबी ब्याकलाइटिङ पाउनुहुन्छ, जुन चाहिँ अब एउटा अल्ट्रा बुकमा हुनु भनेको चाहिँ निकै राम्रो कुरा हो। ओके, सो अहिलेसम्म चाहिँ मैले सबै भनेको एस्पेक्ट्सहरू चाहिँ राम्रै छ भनेको छु, तर पर्फर्मेन्स चाहिँ कस्तो छ त, let's talk about that है त। यहाँ चाहिँ तपाईँले इन्टेलको latest 14 gen Meteor Lake processor पाउनुहुन्छ, which is a big upgrade over last इयरको 13 gen Raptor Lake processors. सुरुमा त यहाँ अझै बढी एडभान्स प्रोसेस नोड्सहरू छ फर बेटर पावर एफिसियन्सी। अनि त्यसपछि यहाँ चाहिँ बिल्ट इन एआई प्रोसेसर पनि छ, छुट्टै एनपियु छ। अनि त्यसपछि यसको इन्टिग्रेटेड ग्राफिक्स चाहिँ एकदमै नै पावरफुल छ। मसँग भएको यो युनिटमा चाहिँ तपाईँले इन्टेलको कोर अल्ट्रा 9 185H पाउनुहुन्छ, अलङ विथ 16 GB RAM र त्यसको साथसाथै 1 टेराबाइट अफ स्टोरेज, जुन चाहिँ एकदमै पावरफुल कम्बिनेसन हो। नर्मल एभ्रिडे टास्क गर्न त मजाले ह्यान्डल गरि नै हाल्छ। अब वेब ब्राउजिङ गर्नुहुन्छ अथवा वर्किङ अन अफिस एप्लिकेसन्स अनिखेर फोटोसपमा इमेजेसहरू एडिट गर्नुहुन्छ भने चाहिँ यो ल्यापटपमा जिरो साइन्स अफ स्ट्रगल तपाईँहरूले पाउनुहुन्छ। र एट the same time अलिकति हेभी ड्युटी टास्कहरू पनि यसले राम्रैसँग गर्न सक्छ कि गेमिङ पनि ह्यान्डल गर्छ अलिअलि र भिडियो एडिटिङ पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। यसमा डेडिकेटेड ग्राफिक्स चाहिँ छैन, तर यसको इन्टिग्रेटेड ग्राफिक्सले चाहिँ मजाले धान्छ है। अब यहाँ चाहिँ कस्तो टाइपको गेमहरू चल्छ भने मैले टेस्ट गरेको मध्ये चाहिँ मैले फोर्जा होराइजन 5 खेलेको थिएँ, जुन चाहिँ 60+ एफपिएसमा राम्रैसँग चलेको थियो। CS2 पनि मिडियम सेटिङ्समा मजासँगले चलेको थियो भन्न सकिन्छ र भ्यालोरेन्ट त झन् एकदमै दामी तरिकाले नै चल्छ। यहाँ स्क्रिनमा तपाईँहरूले एफपिएस नम्बर्स पनि देख्न सक्नुहुन्छ। तर अब गेम खेल्दा तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ के छ भने यहाँ फ्यान नोइज चाहिँ आउँछ अलिकति, अरू नर्मल काम गर्दाखेरि चाहिँ त्यस्तो फ्यान नोइज भने यहाँ आउँदैन। र गेमिङ त भइहाल्यो, भिडियो एडिटिङ पनि यसले राम्रैसँग धान्न सक्छ है। 1080p प्रोजेक्ट्सहरू त मजासँगले नै चल्छ। सानो सानो प्रोजेक्ट्सहरू चाहिँ तपाईँले यहाँ मजाले एडिट गर्न सक्नुहुन्छ र त्यो टाइम लाइनमा पनि त्यस्तो केही स्टटर्सहरू हुने चाहिँ मैले पनि नोटिस गरेको छुइनँ। अलिकति टेम्प्लेट्सहरू अथवा ग्राफिक्सको टेम्प्लेट्सहरू चाहिँ तपाईँले खेलाउन खोज्नुभयो भने चाहिँ कहिलेकाहीँ स्टटर भएको महसुस गरेको थिएँ, तर apart from that video editing चाहिँ यहाँ राम्रैसँग चलेको थियो। तर फेरि याद राख्नुपर्ने कुरा चाहिँ के हो भने इभन दो यसमा भएको इन्टिग्रेटेड आर्क ग्राफिक्स चाहिँ पावरफुल नै छ, तर at the end of the day integrated graphics भनेको इन्टिग्रेटेड ग्राफिक्स नै हो। र if you're somewhat serious about content creation, तपाईँहरूले चाहिँ dedicated GPU from Nvidia or AMD भएकै ल्यापटप लिँदाखेरि चाहिँ बेटर हुन्छ।
फाइनली अब चाहिँ ब्याट्री लाइफको कुरा गरौँ। अनि ब्याट्री लाइफ चाहिँ यो ल्यापटपको राम्रो भन्न सकिन्छ। अल्दो अब इन्टेलको नयाँ मिटियोर लेक प्रोसेसर्सहरूले चाहिँ खतरा एफिसियन्सी ल्याउँछ भनेर भनेको चाहिँ थियो, तर त्यस्तो खतरा चाहिँ मलाई केही पनि लागेन। एक्सेप्टेबल रिजल्ट नै मैले पाएँ। जे होस्, मेरो एभ्रिडे युसेजमा चाहिँ 6 घन्टा जस्तोको ब्याकअप चाहिँ यो ल्यापटपले दिएको थियो, जुन चाहिँ अब म्याकबुक जतिको चाहिँ होइन, तर त्यस्तो ठुलै कम्प्लेन गर्नुपर्ने कुरा नै चाहिँ होइन जस्तो लाग्छ मलाई। चार्ज चाहिँ यो ल्यापटप मजाले नै हुन्छ है, चाँडो चाँडो हुन्छ। 30 मिनट्स जस्तोमा तपाईँले 50% चाहिँ मजाले चार्ज गर्न सक्नुहुन्छ। ओके एभ्री वान, हामी चाहिँ यो भिडियोको एन्डमा आइसकेको छौँ र अब 2 लाख रुपियाँको लागि चाहिँ एउटा विन्डोज युजरको लागि I think this is a good enough ultrabook जस्तो लाग्छ। अब कस्तो स्पेसिफिकली कस्तो मान्छेको लागि हो भन्दा मैले अघि नै भने जस्तै यदि ट्रेडिङहरू गर्नुहुन्छ भने, यदि तपाईँलाई ठुलो स्क्रिन चाहिन्छ, इन जेनरल ठुलो राम्रो स्क्रिन कन्टेन्ट कन्ज्युम गर्नको लागि, भिडियो एडिटर्सको लागि अनि ग्राफिक डिजाइनरहरूको लागि, जसलाई चाहिँ ठुलो स्क्रिन रियल इस्टेट चाहिन्छ, उहाँहरूको लागि चाहिँ यो laptop is one of the good options। Powerful पनि छ र डिस्प्ले एकदमै खतरा छ। सो अब 2 लाख अराउन्डको प्राइसमा चाहिँ एउटा राम्रो खतरा अल्ट्रा बुक तपाईँहरूलाई चाहिएको छ भने चाहिँ एसुसको यो S16 OLED is एउटा राम्रो तगडा कन्टेन्डर, होइन? अब यदि तपाईँहरूलाई चाहिँ म्याकबुकलाई अप्सनमा राख्न मन छैन र यदि म्याकबुकको प्राइसै हेर्नुहुन्छ भने पनि M3 एयरको चाहिँ 2 लाखभन्दा माथि नै पर्छ। सो सिमिलर फिचर सेट्समा विन्डोज ल्यापटप चाहिँ this is a good one। So यति भन्दै आजको हाम्रो यो भिडियोलाई चाहिँ एन्ड गरौँ र यस्तै ल्यापटपको इन्ट्रेस्टिङ अनबक्सिङहरू हेर्न मन छ र हाम्रो ब्याकग्राउन्ड डान्सर्सहरूको डान्स पनि तपाईँहरूलाई राम्रो लाग्यो भने चाहिँ don't forget to subscribe to our channel र फेरि पनि हामी यस्तै टेक भिडियोज लिएर आउने नै छ। Thank you so much for watching।